अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले इरान सम्झौतामा तयार नभए विनाशकारी आक्रमण गरिने चेतावनी दिएको छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले भनेकी छन् कि यदि इरान मध्यपूर्वमा युद्ध समाप्त गर्न कुनै सम्झौता स्वीकार्दैन भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प त्यसैमा तहल्का मचाउन तयार छन्। उनले ट्रम्प केवल धम्की दिइरहेका होइनन्, बरु प्रत्यक्ष आक्रमणको तयारीमा रहेको पनि बताइन्। लेभिटले इरानलाई वर्तमान परिस्थितिको गलत मूल्याङ्कन नगर्न सल्लाह दिइन्। लेभिटले भनिन्, यदि इरान वर्तमान परिस्थितिको वास्तविकता स्वीकार गर्न असफल हुन्छ र उनीहरूले बुझ्न असफल हुन्छन् कि सैन्य कारवाही मार्फत उनीहरूलाई परास्त गरियो र भविष्यमा पनि परास्त गरिनेछ भने राष्ट्रपति ट्रम्प सुनिश्चित गर्नेछन् कि उनीहरूमा अहिलेसम्मकै सबैभन्दा शक्तिशाली आक्रमण गरियोस्। उनले थपिन्, राष्ट्रपति ट्रम्प केवल धम्की मात्रै दिनुहुन्न, उनी मच्चाउन तयार छन्। इरानले फेरि कुनै गलत अनुमान नलगाओस्। उनले दोहोर्याएर भनिन् कि अमेरिका इरानको सैन्य शक्ति पूर्ण रूपमा नष्ट नगरी रोक्दैन। लेभिटले दावी गरिन् कि दोस्रो विश्वयुद्धपछि 3 हप्ताभित्र कुनै पनि देशको नौसेना यसरी पूर्ण रूपमा नष्ट गर्नु यो सबैभन्दा ठूलो घटना हो। उनले थपिन्, इरान विरुद्धको अमेरिकी अपरेसन एपिक फ्युरी ठूलो सैन्य विजय साबित भएको छ। जमिनी सैन्य कारवाहीका लागि अमेरिकी सैनिक तैनात गर्ने बारेमा भनेकी छन् कि ट्रम्पले कंग्रेसको अनुमति लिने छैनन्, किनभने देश यस समय इरानमा ठूला सैन्य अभियानमा व्यस्त छ। उता इरानले अमेरिकाको युद्धपोत विमानवाहक जहाज युएसएस अब्राहम लिंकनमा क्षेप्यास्त्र प्रहार गरिएको दावी गरेको छ। इरानी सेनाका अनुसार नौसेनाले युएसएस अब्राहम लिंकनलाई कादर क्रुज मिसाइलले निशाना बनाएको हो। आक्रमणपछि अमेरिकी जहाजले आफ्नो स्थान परिवर्तन गर्न पर्यो, इरानी नौसेना प्रमुख शाहराम इरानीले भनेका छन्। अमेरिकी क्यारियर स्ट्राइक ग्रुपको हरेक चाल निगरानी गरिरहेका छौं। जहाज क्षेप्यास्त्र दायराभित्र आउने बित्तिकै थप शक्तिशाली आक्रमण सुरु गरिनेछ। यस विषयमा अमेरिकाबाट भने अहिलेसम्म कुनै पनि प्रतिक्रिया आएको छैन। अमेरिका इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनी लगायत शीर्ष नेता तथा अधिकारीको हत्या गरे यता निरन्तर युद्ध जारी छ। यसबीच इरानका सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानी र इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीका प्रवक्ता तथा जनसम्पर्क अधिकारी अली मोहम्मद नैनी पनि मारिसकिएका छन्। अमेरिका इजरायलको आक्रमणबाट इरानमा अहिलेसम्म 3000 भन्दा बढी जनाको मृत्यु भइसकेको अमेरिका स्थित human rights activist news agency HRANA ले जनाएको छ। साथै इरानले गरेको आक्रमणका कारण इजरायल तथा अमेरिकी आधार रहेका खाडीका मुलुकहरूमा पनि मानवीय तथा भौतिक क्षति भएका छन्। युद्धका बीच इरानले अस्वीकार गरेको अमेरिकाको 15 बुँदे युद्धविराम प्रस्ताव सार्वजनिक भएको छ। एनवाईटी को रिपोर्टका अनुसार पाकिस्तान मार्फत अमेरिकाले युद्ध अन्त्यका लागि इरान समक्ष प्रस्तुत गरेको 15 बुँदे योजना यस्तो छ। इरानको आणविक कार्यक्रम बन्द र आणविक हतियार विकास नगर्ने ग्यारेन्टी, युरेनियम सम्वर्धन सीमित गरिनुपर्ने वा पूर्ण रूपमा रोकिनुपर्ने र स्टक आघाएईलाई पनि हस्तान्तरण गरिनुपर्ने, ब्यालिस्टिक र क्रुज मिसाइल कार्यक्रम कडा नियन्त्रण वा कटौती, हर्मुज स्ट्रेट पूर्ण रूपमा खोल्ने र विश्वव्यापी ढुवानीका लागि सुरक्षित बनाउने, सबै आणविक स्थलमा अन्तर्राष्ट्रिय एजेन्सीको पूर्ण र बिना शर्त पहुँच, नातान्ज, फोर्डो र इस्फहान जस्ता प्रमुख आणविक आधार सीमित गर्ने वा बन्द गर्ने, हिजबुल्लाह र अन्य सहयोगी मिलिसियालाई समर्थन कम वा बन्द गर्ने, क्षेत्रमा सैन्य गतिविधि र आक्रमण घटाउने, वार्ता अघि बढाउन निश्चित अवधिका लागि युद्धविराम लागू गर्ने, भविष्यमा युद्ध दोहोरिन नदिने अन्तर्राष्ट्रिय ग्यारेन्टी, समुद्री र ऊर्जा पूर्वाधार सुरक्षाको सुनिश्चितता, इरानको क्षेप्यास्त्र दायरा र प्रयोग आत्मरक्षाका लागि मात्रै सीमित गर्ने, बदलामा इरान विरुद्धका आर्थिक प्रतिबन्ध पूर्ण वा चरणबद्ध रूपमा हटाउने, नागरिक आणविक कार्यक्रम र ऊर्जा क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग प्रदान गर्ने, मध्यपूर्वमा स्थिरता र शान्तिका लागि दीर्घकालीन रोडम्याप कार्यान्वयन गर्ने। युद्ध अन्त्यका लागि अमेरिकाले पठाएको 15 बुँदे प्रस्तावको जवाफमा इरानले 5 शर्त प्रस्तुत गरेको छ। अर्कातर्फ इरानको सरकारी टिभी च्यानल प्रेस टिभीका अनुसार इरानले अमेरिकाले पठाएको युद्धविराम प्रस्तावलाई अस्वीकार गर्दै यसका लागि 5 शर्त पूरा हुनुपर्ने बताएको हो। प्रेस टिभीका अनुसार यी हुन् इरानले राखेका 5 शर्त। शत्रुबाट भइरहेका आक्रमण र हत्याको पूर्ण अन्त्य, इरान विरुद्ध फेरि आक्रमण नगर्ने समाधान, युद्धबाट भएका हानि नोक्सानीको क्षतिपूर्ति दिने ग्यारेन्टी, सबै मोर्चामा र यस क्षेत्रभरि संलग्न सबै समूहका लागि युद्ध अन्त्य, हर्मुज स्ट्रेटमा इरानको अधिकार हुने कुरामा अन्तर्राष्ट्रिय स्तरबाट मान्यता र सुनिश्चितता। प्रेस टिभीका अनुसार वासिङटनले विभिन्न कूटनीतिक माध्यम मार्फत वार्ता गर्ने प्रयास गरिरहेको छ, तर तेहरान मानिरहेको छैन।